हेर्नुहोस् न साथीहरू, गोरु घाम तापेको, कति ठुलो गोरु। ढुक्कैले बसिरहेको छ। कस्तो ठुलो रहेछ, पेट बोकेको छ कि क्या हो? डराइ बस्छ क्या। हिँड्दैछ। उतातिर ठाउँमा नि हिँड्दैछु है म आज चाहिँ। हेर्नुहोस् न कस्तो खालको यस्तो बनाएको छ क्या प्रकृतिले नि यहाँ कस्तो खालको बनाइदियो होइन, यस्तो बनाएको छ। म चाहिँ यहाँ यस्तोमा हिँड्दैछु होइन। पानी बगेको क्या यस्तो ठुलो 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 पारेर यस्तो खालको ठाउँमा हिँड्दैछु है साथीहरू। कहिलेकाहीँ यस्तो ठाउँमा नि हिँड्नुपर्छ, कति जङ्गलमा मात्रै हिँड्नु होइन। यी ठुलो खोला जस्तो, तर यो बर्खामा चाहिँ पानी ठुलो बग्छ नि, बग्नु चाहिँ यस्तो छ साथीहरू। हेर्नु होला है साथीहरू, अब यो माइला दाइ कहाँ कहाँ हिँड्छ हिँड्छ क्या। आज अरू नआएन, म एक्लै भएँ है, एक्लै भएँ म आज। ए क्या मजाको ठाउँहरू छ क्या, हेर्नु न साथीहरू यस्तो। अब यहाँदेखि यता पनि छ त्यस्तै। ए म हिँड्दैछु। यो बर्खामा चाहिँ ठुलो पानी बग्छ यहाँ, तर अहिले चाहिँ छैन पानी। ए यस्तो खालको ठाउँ छ, हेर्नुहोस् त साथीहरू। जम्प गर्दैछु म। ए पानी हुने ठाउँ यस्तो छ। तर अहिले पानी छैन नि साथीहरू, पानी नहाल्नु सुक्खा भएको बेला मात्रै आउनु सकिन्छ, पानी पऱ्यो भने त आउनै सकिँदैन। यहाँ तलसम्म छ यस्तै यस्तै। अब म यता जान्छु, मासतिर यता जान्छु है साथीहरू। त्यहाँदेखि उँधो उँधो गयो भने फेरि घर पुगिँदैन। पुरा कोइला बालुवा जस्तो, कोइला जस्तो बसाइरहेको छ यहाँ। पसिना बेसरी आएको छ। ए पसिना बगाउनु पऱ्यो नि साथीहरू, हेल्दी हुनुको लागि। पसिना बगेन भने चाहिँ हेल्दी हुँदैन, त्यसैले पसिना बगाउनु पर्छ हेल्दी हुनुको लागि। बाटो यस्तै छ, अप्ठ्यारो अप्ठ्यारो छ। जङ्गलको बाटो कहाँ राम्रो हुन्छ र हाइकिङमा। यस्तो खालको छ। यस्तो खालकोमा हिँड्दैछु है साथीहरू म चाहिँ। ऊ परबाट आएको यता आइपुगेँ। अब यति नै हो, यता तल छ यस्तो चाहिँ। म चाहिँ यता जङ्गलतिर पस्छु। अब दिनमा एकचोटि चाहिँ पसिना बगाउनै पर्छ, चाहे काम गरेर होस्, चाहे खनेर खनजोत गरेर होस्, चाहे यसरी हिँडेर होस्, चाहे सागसब्जी लगाएर होस्, जे गरेर भए पनि लाउनुपर्छ, पसिना बगाउनुपर्छ। यता अर्को ठाउँमा आइपुगेँ साथीहरू, साथीहरू आइपुगेँ। यहाँ पनि त्यस्तै छ ठाउँहरू। पसिना त कति हो कति बगेको छ बगेको छ। कस्तो ठाउँ छ होइन, ढुङ्गै ढुङ्गा छ, ओ माथि ढुङ्गा ढुङ्गा छ, खतरा छ नि। यता पनि पहाड जस्तो, यता त झन् खतरा, ढुङ्गै ढुङ्गा। म पानी भएकोतिर आइपुग्नु आँटेँ साथीहरू। अस्ति यतैतिर आउँदाखेरि नेट गयो लाइभ, अस्तिको लाइभमा यता एकदम गहिरो छ खाल्टाभित्र, अनि यहाँ चाहिँ उनी नहुँदो रहेछ, नेटवर्क नभएपछि त गइगयो। यो यहाँ हाम्रो साथीहरूले बनाएको पुलहरू यिनीहरू होइन। यहाँ पानी छ माथि, अहिले म त्यता जान्छु। अस्ति यहीँ मजाले लाइभ चाहिँ देखाउनु पर्यो भनेर लगाएको, यहाँ त नेटै नटिप्ने छ, कसरी लाइभ हुन्छ होइन। अब यहाँनिर हामी कहिलेकाहीँ आएर पानी खेल्छौँ है साथीहरू। यहाँ चिसो पानी छ, हेर्नुहोस् त साथीहरू, कहिलेकाहीँ हामी यहाँ आएर पानी खेल्छौँ। हेर्नु न कस्तो मजा छ त होइन। यहाँनिर यस्तो चिसो पानी छ, त्यो पानी देखेपछि डुबुङ डुबुङ लागिहाल्छ। आम्मामा, कति चिसो पानी छ क्या यहाँ। कस्तो मजाको पानी छ साथीहरू यहाँ। अनि कहिलेकाहीँ पानी खेल्न आउँछौँ। त्यो माथिको पुल चाहिँ हामीले बनाएको, हाम्रै साथीहरूले बनाएको। के गर्नु, अस्ति लाइभ आउने बेलामा नेट नभएर देख्नु पाएन। अब यहाँदेखि जान सकिन्छ त, चिप्लिन्छ होला, नसकिने रहेछ। उताबाट जान्छ माथिबाट। यहाँनिर चाहिँ हेर्न साथी होइन, कस्तो रमाइलो छ नि होइन। यहाँनिर यहाँ पनि पस्नु मन लाग्छ, राम्रो छ यहाँ पस्नु पनि। यहाँनिर पसेर आनन्दले होइन, ए कति गहिरो छ यहाँ चाहिँ। एक दिन अब पस्ने गरी आउनुपर्ने भयो, पानीमा पस्ने गरी क्या। पानी यहाँ पसेर चिसो पानी खेल्ने तरिकाले आउनु पऱ्यो एक दिन चाहिँ यहाँ पस्ने। अस्ति नैको भिडियो देख्नुभयो होला साथीहरू। यहाँ चाहिँ होइन, उता टाढो हो त्यो, त्यो चाहिँ पुल हो, टाढो छ त्यो त। त्यो चाहिँ अलिक नजिकै हो हाम्रो क्याम्पबाट। यहाँ के छ, सानो महेन्द्र पुल, म्याक्स क्यापासिटी 8 to 10 person भनेर भनेको छैन साथीहरू। यो बिल्ड बाई GRU maintenance टिमले गरेको। ए हेर्नुहोस् त साथीहरू, आफैले बनाएको हामी यो है। अस्ति यो पहिला पुरानो पुरै मकिएर फेरि नयाँ बनाएको हाम्रो साथीहरू, दामी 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 बनाएको। अब म मास्तिर जान्छु। अब उताको अर्को रोडमा पुग्ने बेला भयो। हाम्रो गाउँघरको बाटो जस्तै छ होइन साथीहरू, हेर्नु त। ए गाउँघरको याद आयो होला, विदेशमा हुनुहुने साथीहरूलाई चाहिँ गाउँको याद आयो होला है पक्कै, नेपालको याद आयो होला। नेपालमा नि यस्तै यस्तै हुन्छ नि गाउँतिर जाँदा होइन साथीहरू, मूल बाटो जस्तै। यो चाहिँ हाम्रो डेली दिनमा झन्डै झन्डै 100-150 जना मान्छे हिँड्छ यहाँ, आउने जाने कुद्ने रनिङ, हाम्रै क्याम्पको साथीहरू। यस्तो खालको सानो सानो पुलहरू बनाएको छ हाम्रो साथीहरूले है। पानी छ यता आउँदो, सानो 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 पुलहरू छ यस्तो। यो हाम्रै साथीहरूले बनाएको साथीहरू। अब आफू हिँड्नु त बनाउनु पर्यो होइन। त्यो हेर्नु मजाको उकालो छ, खतरा उकालो छ। माथि मेरो साथी नै हिँड्दैछ एकजना, गीत सुन्दै सुन्दै हिँड्दैछ, गीत सुन्दै सुन्दै हिँड्दैछ। उकालो उकालो उकालो, मजाको उकालो छ यो। यता तलबाट आएको हेर्नु, ठिकै छ यहाँ। यो चाहिँ फोक्सो चेक गर्ने ठाउँ है साथीहरू, यो फोक्सो चेक गर्ने ठाउँ, कतिको फोक्सो फुलिँदो रहेछ यो ठाउँ, यो उकालोमा भनेर चेक गर्ने ठाउँ। साथीहरू बिसाउनमा आइपुग्यो। यहाँनिर एकछिन बिसाउने हो।
यो उकालो छ नि त, यो तलको बाटो। यहाँ हावा पनि चल्छ। यो भन्ज्याङ जस्तो छ कि, त्यही भएर यहाँ चाहिँ हावा चल्छ दुईतिरबाट। यता नि तल छ, यता नि तल छ भिर जस्तो। यहाँ चाहिँ हावा चल्छ साथीहरू। अब म पानी खान्छु। पुरा तिर्खा लागेछ, पसिना धेर बगेर हेर्नु। यो चौतारामा बसेर पानी खाँदैछु। अब जानुपर्छ यतातिर। हेर्नुहोस् साथीहरू, हाम्रो जङ्गल हिँड्ने ठाउँ त्यसो त्यसो उकालो उकालो छ। हेर्नुहोस् न, त्यसो घुम्ती उकालो ओह्रालो। ए साथीहरू कुदेको कुदै गर्छ यहाँ। कोही यताबाट आउने, कोही उताबाट जाने है। ल यस्तो मजाको घुम्ती ओह्रालो उकालो बाटोहरू छ साथीहरू। यो चाहिँ हाम्रो गोर्खा लेक, गोर्खा ताल। हाम्रो गोर्खाहरूले हामीले सबै सफा गर्छौँ पर पर भित्तातिर। यहाँ अलिअलि आँपहरू पनि रोप्छौँ होइन। निकै ठुलो छ यो ताल, गोर्खा लेक, गोर्खा ताल। अनि यहाँनिर चाहिँ यो सफाइ गर्छौँ हामीले। ऊ पर एउटा हट छ, पर वरिपरि रनिङ गर्दा नै हुन्छ। झन्डै एक चक्कर लाग्यो भने 1.5 किलोमिटर जस्तो हुन्छ होला यो एक राउन्ड लाग्यो भने। यहाँदेखि पर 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 ऊ पर हट छ, त्यहाँदेखि फेरि यो घुमेको घुमे गर्दा 1-1.5 किलोमिटर हुन्छ। राम्रो हुन्छ क्या। यहाँ पनि माछा छ साथीहरू, यहाँ निकै ठुल्ठुलो, तर यहाँ चाहिँ हामीले पालेको माछा हो, यहाँ मार्नु पाउँदैन। निकै मजाको छ यो ताल, ठुलै छ, उता परसम्म छ। अनि यो बेला बेलामा हामी सफाइ गर्छौँ। यहाँ फुलहरू नि रोपेछ होइन, यो रुखहरू हामीले रोपेको पहिला। मजाको छ। ऊ त्यहाँ पर पर अस्ति मैले एउटा भ्लगमा हालिसकेको छु यहाँ हाल्नु चाहिँ। र पनि यो चाहिँ यता साइडबाट चाहिँ खिचेको छुइनँ हो, त्यो हटबाट चाहिँ उता उताको चाहिँ हालेको थिएँ। आज चाहिँ यताबाट भिडियो लिएर आज एउटा 10-12 मिनटको भ्लग बनाउँछु साथीहरू। हेर्नु त राम्रै छ होइन साथीहरू, हाम्रो गोर्खा ताल, गोर्खा ताल हो यो। सबै वरिपरि सबै साफ गरे, यो झारहरू साफ गरे त राम्रो हुन्थ्यो। झार त साफ त गर्छौँ, फेरि पलाइहाल्छ क्या यो। यहाँ भित्रभित्र निकै मजा मजाको ठुल्ठुलो माछा छ क्या हो त्यहाँ त, तर मार्नु चाहिँ पाउँदैन है साथीहरू। यहाँ यो हामीले पालेको हो। त्यहाँ पर हट छ, त्यहाँ यसो आएर कहिलेकाहीँ दुई चारजना आएर पिकनिक खानु नि सकिन्छ। त्यहाँदेखि यो वरिपरि वक गऱ्यो, पसिना निकाल्यो, खायो होइन, मजा छ, राम्रो छ यो